सुन्तला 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 200 रुपियाँ किलो, एकदम रसिलो, बाहिर हेर्दा ब्युटिफुल, भित्र ओरेन्जेसको स्विमिङ पुल। आउनुहोस् सुन्तला खानुहोस्, लभली ब्युटी चमाचम सुन्तला हाम्रो यहाँ छ। तपाईँको ध्यान कहाँ छ? मुन्द्रे भाइ आयो, सस्तो राम्रो सुन्तला पायो, अर्ग्यानिक।
काका यो कतिको?
यो 3500।
सेवारो है काका, सेवारो। आमामा कहाँदेखि ल्याउनु भयो?
महामाई।
महामाईबाट ल्याउनु भयो? ए अनि बिकेको छैन?
बिकेको छैन, दाम हुँदैछ।
कति हो यसको? 45,000। यो खसी कि बोको? बोका हो। आमामा पनि जखु छ त हौ। होइन यो कुन जातको रहेछ यो? आज सुँगुर बिकेन लुगा?
सुँगुर बिकिरहेको छ त लुङ्गा।
कतिवटा ल्याउनु भएको थियो हौ?
मेरो 30वटा दिन्छु त लुङ्गा।
30वटा?
अब 5वटा छ चाहिँ, 25वटा चाहिँ बेचियो।
25वटा बेचिसक्नुभयो। कहाँदेखि ल्याउनु भएको?
यो हाम्रो माई नगरपालिका 6बाट।
माई 6बाट?
माई 6 चाहिँ घर हो। अब कहाँ कहाँबाट आयो माल चाहिँ धेरै ठाउँबाट आउँछ। झाटुरी छ नि
ए हात छ नि लुगाएको।
त्यति साह्रो नखाने आउन बहिनी।
यो गोटा कसरी लुगायो? कति कतिमा बेचियो
यो मान्छे हेरी हुन्छ हौ लुङ्गा। यो त
मान्छेहरू? अनि यो त एउटा मुसो जत्रो छ त हौ।
साह्रै सानो छ यो त,
अनि यो पनि बिक्छ त?
बेच्छ।
बिक्छ? ल कति भयो लुङ्गा कारोबार गर्नुभएको?
अब कुनै अलिक दयालु आयो भने अलिक धेरै धेरै लान्छ, कुनै अब दलाली आयो भने थोरै धेरै लान्छ, त्यही हो।
चल्दैछ।
चल्दैछ बजार।
कति वर्ष भयो कारोबार गर्नुभएको?
भयो होला 12-15 वर्ष।
12-15 वर्ष भइसक्यो।
हजुर ल त तपाईँले मेरो फोटो हालिदिनु भएकोमा एकदम तपाईँलाई लाग्छ है।
ल ल लुङ्गा म एक चक्कर उता घुमेँ अब। ल ल यता यता होइन यो सुँगुर बिकेन?
सुँगुर बिकिरहेको छ सर,
बिकिरहेको छ। कतिवटा ल्याउनु भएको थियो आज?
5वटा थियो, अब एउटा बाँकी छ।
एउटा बाँकी।
हजुर, यो गइराखेको छ।
ए ल कति यसको दाम?
यसको दाम अब अहिले खासै दाम रहेन, राखेको 3000 है, सस्तै हो
हजुर 3000। अनि दाम पटक्कै छैन क्या अहिले?
अहिले, अलिक
सस्तो भएको हो?
मन्दै रहेछ सर।
किन त्यस्तो?
खै अहिले अब यो चुनावले गर्दा हो कि सर, होइन? अब चुनावको माहौलले हो कि अब खासै अब बजारमा पनि त्यति अब ग्राहकहरू आउनु भएको छैन होइन?
चुनावले गर्दा। हजुर अलि छैन है। त्यही त आज बजार सुनसानै रहेछ है।
हजुर, अलिक कमै छ।
ए
अब चुनावको माहौलै होला सर होइन? अब आइ पनि सक्यो, हेर्नु छैन।
हेरौँ। हस् लुङ्गा, कहाँदेखि आउनुभएको?
म घर चाहिँ शुक्रबारे हो, तर खास चाहिँ यो चाहिँ माई नगरपालिका 1बाट लिएको सर।
हजुर माल चाहिँ
हजुर, माल चाहिँ यसो व्यवसाय सर होइन, के गर्ने सानोतिनो।
होइन गर्नु पऱ्यो नि होइन। हस् लुङ्गा, हस् ल है, हस् ल ल ल यतापट्टि
हवस्, thank you sir.
टिकट गरिदिन्छु, लाने लाने नलाने केही तल माथि भयो भने जिम्मेवारी मेरो हो, चारो खाएन भने भयो।
झ्याप्पै सुँगुरे।
अब त्यति भन्दा पनि नलाने ग्यारेन्टी नै दिन्छु म चाहिँ।
होइन सुँगुरमा नि त्यत्रो ग्यारेन्टी?
ल
चिनजान मान्छेलाई ग्यारेन्टी।
हौ
ढोकमा लगाएर दिन्छु, चारो खाएन भने वापस, मऱ्यो भने आधी पैसा फिर्ता।
वापस यहाँ बोल्नु भएको छ नि फेरि।
बोलिरहेको छु त मैले, सुनिराख्नु भएको छ त अनि मऱ्यो भने आधी पैसा फिर्ता, चारो खाएन भने फिर्ता।
तपाईँले सुन्नुभयो नि बोलेको।
होइन, चिनजान मात्रै त्यसो गर्न
कति हजारमा बेच्नुभएको?
म 4000मा दिएको बुच्चा।
4000मा झ्याप्पै। आज कति ल्याउनु भयो?
ममाईको बात 14वटा बेचेँ।
14वटा बेच्नुभयो। अब कति छ यहाँ?
अब यहाँ लगभग 6, 7, 8वटा छ। अब
8वटा जति छ। व्यापार कस्तो छ आजको?
ठिक ठिकै छ, आजको राम्रै छ, ठिकै चलिरहेको छ नि।
ठिक ठिकै छ है। तपाईँ पनि सुँगुर किन्न आउनु दाजु?
जे व्यवसाय चलिरहेको छ भनेको छु म।
ए सुँगुर किन्न आउनुभयो, किन्नुभयो?
के गर्ने? टिकट गरिदिन्छु, लाने कि नलाने?
ल ल यो चाहिँ सुँगुर। ल हेर्नुहोस्,
मैले जस्तो ग्यारेन्टी लगाएर कुन चाहिँले दिन्छ यहाँ? दियोस् त लु। राम्रो झन् चिनेको मान्छे भनेर पो दिइरहेको छु त मैले त, चिनेको मान्छे हो।
टिकट गरेर ल्याइदेऊ न।
अनि खै एउटा टिकट ल्याइदिनु।
चट्ट बेचिहालौँ होइन।
खोइ हो टिकटवाला?
के गर्ने? टिकट मगाउँदैछु म यहाँ।
कहाँदेखि ल्याउनु भएको तपाईँले?
यो ममाईको हो, ममाईको सबै ल
हजुर महामाईको? सबै महामाईकै बच्चाहरू? ए लोकल मात्रै बेच्नुहुन्छ?
लोकल मात्रै हो।
ए हेलो नमस्ते। आज म यो दानाबारी शुक्रबारे बजारमा छु र तपाईँले मेरो पछाडि देखिरहनु भएको छ नि यतापट्टि, यहाँ चाहिँ एकदम च्वाचेहरू, एकदमै च्वाचेको बच्चाहरू होइन, सुँगुरको बच्चा, ऊ त्यो पर च्वाचेको मासु। तपाईँलाई म यो चाहिँ बजारमा आज के के छ त भन्ने कुराहरू पनि देखाउनेछु होइन। सम्पूर्ण कुराहरू तपाईँलाई एकदम प्रष्ट देखाउनेछु। आउनुहोस् है त मसँगै बजारतिर जाउँ। ल कुरो मिलेन।
त्यति ग्यारेन्टी दिँदा पनि त्यस्तो गर्ने भने त सुँगुर नकिन्दा पनि हुन्छ। अरूले त्यस्ता दिन्छ, तपाईँलाई चिनेको मान्छे चिनेको हो क्या।
अरू नचिनेको लगे त के
5000को पाठा दिइरहेको छु तपाईँलाई मैले। 5000को पाठा दिएको
ल ए यता अर्को कारोबार हुँदैछ यहीँ।
बुच्चा।
ल
के भएको छ? केही पनि भएको छैन, त्यस्तै हो नि, त्यस्तै हुन्छ।
काका यो कतिको?
यो 3500।
सेवारो है काका, सेवारो।
सेवारो।
आमा म कहाँदेखि ल्याउनु भयो?
यो ममाई डिसेटार।
महमाईबाट ल्याउनु भयो?
हजुर, ममाईबाट।
ए अनि बिकेको छैन?
यो बिकेको छैन, दाम हुँदैछ।
3500 ठ्याक्क,
3500।
3500मा ठ्याक्क लाने पाल्ने।
ओ उहाँले अब कति लाउनुहुन्छ होइन, मैले
8 महिना पछाडि कति हजारको बन्छ यो?
यो लगभग तपाईँको 8 महिना पछाडि चाहिँ लगभग यो अब 50-60 केजीको हुन्छ होइन।
हजुर बितायो बितायो
सुक्ने पो गर्दैछ त,
बिताइहाल्यो नि। 50-60 किलोको भनेपछि हाराहारी कतिको हुने? 25-30 हजारको।
त्यति त भ्याउँछ
लु आँट गर्ने बेला भयो त्यसो भने, फाइदा पो रहेछ त।
भ्याउँछ।
कतिवटा ल्याउनु भएको थियो काका?
हजुर,
कतिवटा ल्याउनु भएको थियो?
यो मैले घरैको हो। हजुर,
ए त्यही त, कतिवटा ल्याउनु भएको?
जम्मा मैले 4वटा ल्याएको थिएँ,
चारवटा ल्याउनु भएको। अब दुईवटा बाँकी रह्यो,
अब 2टा बाँकी रह्यो।
बिक्छ होला।
बिक्छ बिक्छ बिक्छ,
भर्खर त बजार सुरु हुँदैछ होइन?
सुरु हुँदैछ। डबल आगो हो, डबल आगो हो।
हजुर।
तर यो भुनी नानीले अब उहाँ कति लाउने अनि भन्नु नि, भन्नु लाउँछ भने।
ल यहाँको बजार चाहिँ तपाईँलाई मैले देखाएँ है, यसरी टक्क यहाँ चाहियो भने सुँगुरो फ्याला फ्याल हुँदैछ यहाँनिर, ए फ्याला फ्याल हुँदैछ है सुँगुर। तपाईँलाई चाहियो भने चाहिँ टक्क आउनु होला यो शुक्रबारे बजारमा। चट्टै सर मैले तपाईँलाई देखाएँ। अब यतापट्टि हेरौँ, यता के छ कसो छ यहाँको अवस्था। ल यहाँ पनि एकदम ल एकछिन ल यसलाई देखाउँ ल एकचोटि। ल यहाँ कतिको आयो यो आमा? कति हजारको आयो यो? सेवारो है सेवारो। कतिवटा? जम्मा दुईवटा हो? दुईवटा मात्रै बिके छैन? बिक्छ होला, हेर्नुपर्छ। ल लाजै मर्दो भयो। ल यतातिर हेर्नु होला, यो चाहिँ सुँगुरको पाठाहरू यसरी ट्याक्क यहाँ यता। ल यहाँ चाहिँ यसरी सुँगुरको पाठाहरू चट्ट यहाँ हेर्नु होला है। यहाँ चाहिँ प्रायः जसो सुँगुरको पाठाहरू चाहिँ यतातिर पाउँछ है। तपाईँहरूलाई चाहियो भने यो एरियामा आउनु होला। ए छानी छानी रोजी रोजी तपाईँले सुँगुर पाउनुहुन्छ यतातिर। यो चाहिँ शुक्रबारे बजार। म तपाईँलाई यतापट्टि देखाएँ अझै। यहाँ हेर्नुहोस् है, सुँगुर हेर्ने तरिका, देखाउने तरिका टक्क होइन, चट्ट। ए ल ल ल ल
बुच्चाको भुल लाने नलानु ल बुच्चा
ल
के गर्ने? अनि यो लानु न दुईटा जोडी हो बुच्चा। के गर्ने? पहिला लाने 10.5 मा लाने जोडी लु।
ल कत्रो कत्रो छ हौ 10.5को जोडी, हेरौँ त।
ए ठुल्ठुलो छ नि हो त्यो समाउनु टेम्से बुच्चा हौ, के को भुनी चाहिँ हुन्छ हौ टेम्से।
अहो लु गजबको रहेछ नि।
देमसे न देमसे त्यसरी फोटो हालिदिनु है।
म हाल्दिनँ है,
यहाँ त बजारको निकालिरहेको छु, तपाईँहरूको मात्रै होइन, सुँगुरको पाठा बजारको।
यो हेर्नु, यो ठुलो छ बुच्चा हौ।
लुगा कहाँदेखि ल्याउनु भयो लुगा?
यो माथि
यो त पनि
यता देखाइदिनु अरे हौ। लु लु शङ्का गर्नु
ल
फुट्छ हौ, बिस्तारै गर्नु नि हौ बिचराको। होइन हौ,
गिलो गिलो छ नि,
अलिक गिलो चाहिँ यो के छ, साह्रो हुन्छ ढुङ्गा हाल्नु यहाँ। छोड्नु, म निकालिदिन्छु अनि म निकालिदिन्छु अनि भन्नु नि।
एउटा गिलो छ एउटा दह्रो छ। निकालेर त हुँदैन, हेर्नु त अलिक गिलो छ यो त आन्द्रे छ होला।
अनुहार छैन।
होइन, यो कहाँ आन्द्रे छ हौ, यो चाहिँ कस्तो?
ल गजबको पाठा है यहाँ। ल होइन यो बोरामा पाठा लुगा। ल यहाँ पाठा छ, दुईटा पाठा रहेछ।
यहाँ चाहिँ कस्तो छ भने यसरी ल्याइन्छ है। यो बजारतिर चाहिँ तपाईँको यसरी पाठाहरू सुँगुरहरू प्रशस्त पाउँछ यहाँ। तपाईँलाई चाहिँ चाहियो भने तपाईँ पनि आउन सक्नुहुन्छ है। यसरी ठ्याक्क तपाईँले छानी छानी रोजी रोजी पाउनुहुन्छ है यहाँ चाहिँ। यो बजार यस्तो छ ल। ल यो पाठाहरू पनि चट्ट यतापट्टि हेर्नुहोस् है। यो यहाँको व्यापार, सुँगुर व्यापार छ आज मजाको सुँगुर चाहिँ एकदम सुँगुर व्यापार चलिरहेछ। म तपाईँलाई अब बाख्रा व्यापार पनि देखाउँछु ल। बाख्राको कता छ हेरौँ है त। यतापट्टि बाख्राहरू चट्ट सर र म यहाँ बिचैबाट छिरेँ। ए एक नम्बर बाख्राहरू तपाईँले पाउनुहुन्छ है यहाँ। यस्ता बाख्रा, यतापट्टि खसी होइन, यस्तै यस्तै छ है यहाँको बजार चाहिँ। तपाईँले सर र हेर्नुभयो भने। ओहो नमस्कार हजुर, नमस्कार। के लिन आउनुभयो आज?
आज बेच्न आइएको थियो।
बेच्नुभयो?
हजुर, दुई तिनवटा थियो, धेर थिएन आज।
कतिवटा ल्याउनु भएको थियो? कहाँदेखि लिएर आउनु भएको?
माईनगर 8बाट।
बेचिसक्यो?
हजुर हजुर
ए अब फर्किँदै गर्नुभएको?
हजुर हजुर।
आजको बजार खासै छैन है बजार,
आज त्यति धेर आएन माल,
अलिक कम्ती कम्ती नै छ है। माल पनि आएन, किन्ने मान्छे नै कम आयो क्या हो।
कम आयो। होइन, किन्ने त छन्, जम्मै छन्।
कृषकलाई त यस्तो हुँदा फाइदा होला नि त, किन्ने धेरै बेच्ने थोरै हुँदा चाहिँ फाइदा हो नि त नि कृषकलाई चाहिँ।
हजुर।
ए ल हस् हस् है, हस् ल ल। आमा यो त जखु रहेछ त, कसको हो यो? निकै जखु रहेछ त यो, कसको हो यो? निकै कडा रहेछ है। यो के हो, बोको कि खसी हो? खसी। ल आमामामाम, बोको कि खसी हो यो चिनिएन हौ। ल एकदम गजबको छ यो। यतातिर पनि ए
देऊ।
यो कति हो यसको?
यसको 45,000 हो।
45,000। यो खसी कि बोको?
बोका हो।
बोका हो। आमामा जखु छ त हौ।
खुनी हेर्नु न हौ यहाँ।
होइन यो कुन जातको रहेछ?
दानाबारीको राजा हो यो।
यो कुन जातको रहेछ यो?
यो खै जात चाहिँ अब हामीले किनेको हो कि जात चाहिँ कुन हो थाहा छैन।
हजुर, ठ्याक्कै 45,000। लु म त कार्यक्रम जान ठिक्क पर्छु भन्दै भुतुतु गर्न आँट्यो त यसले त।
त्यही त त्यो चाहिँ कडा छ यो।
एक नम्बर छ है।
एक नम्बर छ।
आजको बजार कस्तो छ?
आजको बजार महँगो छ, माल कम्ती आएको छ,
महँगो छ है। ए हजुर, किन्ने धेरै बेच्ने थोरै, कृषकलाई त त्यो पो फाइदा होला हौ,
त्यही भएर अनि कृषकलाई त धेरै फाइदा छ।
व्यापारी चाहिँ स्वा।
त्यही त।
आज कति किन्नुभयो?
आज 15-20 वटा किन्यो।
15-20 वटा किनिसक्नुभयो। यतापट्टिको हो तपाईँको?
यतापट्टिको यो
ए आज भनेपछि बजार अलि टाइट छ।
अलि टाइट भएको छ, माल कम्ती छ नि त अहिले, अदुवा कुचोले गर्दा।
ए अदुवा कुचोले, ए मान्छेहरू त्यता लागेका छन्।
त्यतापट्टि लागेको छ नि त,
के गर्नु अब, कृषकले जताबाट पनि गर्नै पर्यो है।
त्यही त।
यो चाहिँ यसलाई चाहिँ कहाँ पुर्याउनु?
यसलाई अब झापातिर जान्छ यो।
झापातिर जान्छ। अब साह्रै कडा रहेछ हौ मरो,
खरानी हो भने बिउ बोको डह्रो पारेको
हट कडा रहेछ यो। ल ए यतापट्टि ए लु ए व्यापार
बाबै साउघटी केही हुँदैन।
एउटा खसी दिँदाखेरि
व्यापार मिलेन कारण
नतान न हौ, यहाँ हामी भाइरल हुन्छौँ हौ फेरि।
भाइरल हो भएको त राम्रो त। हेर्नु न यसलाई 14,000 दिँदा पनि दिँदैन हौ अहिले।
14,000। उहाँले कति माग्नु भएको?
उहाँको 15,000 मगायो।
यो खालको व्यापारले हुन्छ त अनि 15मा किनेर 14मा दिँदाखेरि
अनि हुन्छ नि, अनि अरूबाट आएको छ नि त। अनि अरूबाट झापातिर
झापातिर पो एक कट्ठा बेच्दा पनि धेरै आउँछ, हाम्रो त पाहाडमा रोपनी बेच्दा पनि आउँदैन, हुँदैन हौ।
छोड न त, छोड त,
ल 100मा चाहिँ लानु
कतिमा चाहिँ मिलो?
छोड न त, छोड न, एकपल्ट बाँधेको पनि खोल्ने हो।
नि त बाबा,
लो लो कुरो सकियो।
पुरानो मान्छे भनेर भनेको त झन् पो
100मा चाहिँ लानु न।
कतिमा मिलो त यो?
मिलिहाल्छ, 500मा मिलिहाल्छ नि, आधी आधी
त्यो 500मा आधी आधी होइन, त्यो 500 चाहिँ लाउनै पर्छ बाबै।
आधी आधी मिल्छ।
ल
बलियो छ नि हौ, हजुर हेरौँ न, काँक्रा जस्तो डोलो छ, बुढिवल छैन।
15,000 मागे, 14,500 दिएको,
ल
15.5 दिनु भनेको मैले 500 रुपियाँ नाफा दियो भनेको, त्यो पनि दिँदैन बाबा।
14,500 दिएको।
हो यस्तो
1 2 3
ल
गाह्रो छ नि।
4 5 7 8
खेदाउनेलाई 1000 दिनु छ, अब यहाँ बाबालाई 500 उल्टो घाटा लाउँछ अनि हुन्छ।
अब 8 दलाल गऱ्यो भने मऱ्यो
लो कुरो सकियो।
आम्मा यस्तो पनि हुन्छ। 1 2 3 4 5
हुन्छ कि हुँदैन नि,
कुरो सकियो होइन?
6 7 9 10 11 12 13 14।
त्यही त।
ल यो 18,000 पुरानो खसी बजारमा ल्याएर 14,800मा बिक्री भयो होइन,
ल
बिक्री भयो,
200 चाहिँ छोड्नै पर्ने भयो।
भनेपछि
छोड्नै पर्ने भयो।
ल ठिकै छ, ल गरी खानुहोस्।
बजार
दिइहाल्छु,
लुगा
ल भइहाल्छ त, म दिइहाल्छु, दिन्छु
ल्याउ ल्याउ, यहाँ अर्कोलाई दिनु छ।
दिन्छु बाबा दिन्छु। ल हाम्रो कुरो यो हजुर मिल्यो भनेपछि 14,800मा 200 छोडाएरै छोड्यो साथ मिल्यो।
मिलो, कतिमा मिलो? कुरो मिलो। अनि यो पनि डराउनु भएको छ त, यो कति?
यो चाहिँ अब ब्याउनु सानो बिहान छ, यसको चाहिँ अलिक महँगै पर्छ होइन।
ए
खै दिनेले चाहिँ अब 11.5सम्म पुऱ्याउँदैछ।
कहाँदेखि ल्याउनु भयो लुङ्गा यो?
यो हाम्रै माई नगरपालिका 5को हो, 5को हजुर, काली खोलाको बाख्रा हो हजुर।
माई नगरपालिका 5 को? ए काली खोलाको। ठिक छ, यो गयो अब।
यो चाहिँ गयो, अब यो चाहिँ घरतिरै जान्छ। अब
एकछिन डोर्याउनु पर्ला जस्तो छ होइन?
खसी चाहिँ
ल ल, यो चाहिँ यतै अब। हौ दाजु नमस्ते नमस्ते।
हजुर नमस्कार। हजुर नमस्कार।
होइन, यो कतिको डोर्याउनु भयो यो?
यो भनेपछि 14.5 भनेको 14मा दिनुपर्ने। यो एकदम बयरको हजुर, बयरको हो कि बाख्रो?
अनि कतिसम्म दिने आउनुभयो? अँ,
यो त तपाईँको राम्रो छ नि।
अनि कति दिने चाहिँ आउनुभयो त?
ए भन्छन् नि 11,000 भन्छन्, अन्त धेरै फरक पर्छ जस्तो।
हैट, कुरो मिलेन होला।
खै अब नमिलेरै नदिएको जस्तो छु म पनि।
कति बेलादेखि डोर्याउनु भएको?
झन्डै झन्डै आधी घन्टा भयो होला।
आधी घन्टा? ए भर्खरै आउनु भएको रहेछ। बिक्छ बिक्छ बिक्छ।
भर्खर भर्खर भर्खर। अब ट्याम छ थुप्रै।
अँ, अब यहाँ बिकेन भने कहाँ लानु भोलि संसारे?
संसारे
जस पूर्वका बजार छोड्नु भएन है,
छोड्नु भएन नि, छोडेपछि त सकिगयो नि फेरि।
कारोबार यही हो होइन? ल ठिक छ है त।
ल हजुर, ल ठिक छ।
ल यहाँको अब खसी बजार हेर्नु होला यतातिर। सर र चाहिँ तपाईँले साना ठुला सबै खालका खसीहरू होइन, ऊ परतिर राँगाहरू। यो चाहिँ शुक्रबारे बजार है। अब यतापट्टि हेरौँ, यो कसले ल्याउनु भएछ? ए यहाँ हेर्नुहोस् है, यहाँ व्यापारी चाहिँ देखिनँ मैले, बाख्रा चाहिँ छन् है साना साना। काका नमस्ते, कतिवटा डोर्याउनु भयो आज?
3-4वटा हो।
घरको कि व्यापार?
यो व्यापारै भन्नु पर्ला।
व्यापार हो। कहाँदेखि आउनु भएको?
हाम्रो मदनपुर झापा।
मदनपुर। यता ए यो चाहिँ तपाईँको?
हजुर यो मेरो सर, मेरो यहाँ 9वटा छन् त सर, 9वटा छन्।
कतिवटा डोर्याउनु भयो तपाईँले? निकै पो छ नि त। हजुर, यो किन्नुभयो कि बेच्न आँट्नुभयो?
यो किनेको
किन्नुभयो। कति हाल्नुभयो यतिलाई?
यिनीहरूलाई 35,000 पऱ्यो, 35,000
एकमुष्ट कति? ए यति 35,000मा आए 7वटा।
यति 7वटालाई
भनेपछि अब यो भोलि कहाँ बेच्नु? संसारै?
छ नि सर।
यसमा कति नाफा खाइएला हौ काका?
अब त्यो भोलि के हुन्छ चुङ्गो, भोलि के हुन्छ?
भोलि हुन्छ। बजार कस्तो हुन्छ? हजुर,
किस्मतले कति दिन्छ त्यति नै।
जस अलिअलि त हुन्छ नि त, दुःख गरे अनुसार होइन।
हजुर,
कहाँदेखि आउनुभयो?
हाम्रो मदनपुरबाट।
ए मदनपुरबाट।
हजुर,
कति वर्ष अगाडिदेखि कारोबार गर्नुहुँदैछ?
यो 17 वर्ष अगाडिदेखि मात्रै।
मात्रै? आहा, पुरानो व्यापारी पो हुनुहुँदो रहेछ त। अब यी चाहिँ कसका?
यी हाम्रै हुने आफ्नै सबै।
ए यो सबै तपाईँहरूको?
हजुर,
ए हे, ल कति कतिमा बिक्छ हेर्दै जाउँ होइन।
हजुर हजुर, यी कहाँबाट?
ल ल यतातिर ओ त्यो पर गाडीमा पनि छन् होइन, ठुल्ठुला जखु जखु। यहाँ एउटा जखु साह्रै जखु फेला पर हौ यो। आमामामा, यो कडा जखु रहेछ यो। यो बोकै रहेछ?
बोकै हो
ए साह्रै जखु पो रहेछ त हौ यो।
यो त खतरा नि हो।
को हो यसको व्यापारी? व्यापारी को यो तपाईँ हो? कहाँदेखि ल्याउनु भयो यसलाई? निकै जखु ल्याउनु भयो त।
हजुर घरमा कुटाइ खुवाउने हुनुभयो त तपाईँले त हाम्रो।
किन हजुर किन?
अब यस्तो छ धन्दा अनि यस्तो देखाइदियो
होइन अनि व्यापार गरेको धन्दा त के भयो त अनि?
भन्ने हुन्छ घरमा लुकेर।
कहाँदेखि ल्याउनु भयो यसलाई?
यो एकदम बर्दोदेखि ल्याएको।
बर्दो निकै जखु छ त अनि।
तितेपाती खाएको बोका हो यो एकदम।
तितेपाती खाएको अर्ग्यानिक। कति राख्नुभयो अरे?
45 राखेको त।
45।
हजुर,
झ्याप्प 45 आयो भने ठेलिहाल्ने।
1-2 हजार तलमाथि हुन्छ।
कतिवटा ल्याउनु भयो आज?
त्यस्तै 20वटा जति मात्रै छ।
20वटा जति है। यो गाडीमा भएको तपाईँको हो?
तर 30,000 कसैले पक्रेको दियो भने दिइ पनि हाल्छ।
ए कुरो मिल्दैन अलि त्यतिमा चाहिँ होइन। ल यहाँ हेर्नुहोस् है, जखु बोका रहेछ है। ल ओ त्यो तल गाडीमा पनि छ होइन। यतातिर चाहिँ कस्तो हुन्छ भने ए टाढा टाढा लानु चाहिँ त्यो गाडीमा लानुहुन्छ। यतातिर आज खासै बजार चाहिँ भयो जस्तो लागेन यहाँतिरको। ल यतापट्टि चट्ट दुईवटा जोर बोका। काका यो जोर बोका कि के हौ यो?
जोडी बोका।
जोडी बोका कतिको माल हो यो?
यो माग्नु त 27 पनि माग्यो, 26 चाहिँ लिने भनेको।
अहिले चाहिँ कति दिने आउनुभयो
अहिले 12 दिने भन्नु त
जम्मा?
एउटालाई
ए जम्मा 12 हुँदैन झन्डै कुरो मिलेन भनेर नि। हजुर मिलेको छैन, मिल्छ होला नि त। कहाँदेखि ल्याउनु भयो काका?
ए यहीँ नजिकै।
नजिकैबाट?
ए मिलेन भने मोरालाई फेरि अर्को शुक्रबार ल्याउनुपर्छ होइन। ल यस्तो छ है यहाँको व्यापार व्यवसाय चाहिँ, यहाँको बजारी चट्ट हेर्नुहोस्
राम्रोलाई हाम्रोलाई त दाम पर्छ नि त।
पर्छ नि होइन। बोका त मजाका रहेछन् नि त यी चट्ट। अब यसलाई लगेर दसैँसम्म पालो भने कतिको होला यो?
यो सप्र्यो भने 40 भन्दा उँधोको हुँदैन, 35 देखि 40 को
पक्का लाने मान्छेले यही शुक्रबारेमा ल्याएर बेच्दा भयो।
जहीँ बेच्दा बिक्छ।
ल यता यी कसका बाख्रा हुन्? उहाँ काकाहरूको हो क्या हो? ल चट्ट यतापट्टि। अह यहाँ पनि कडा बोको रहेछ त यो पनि कडा बोको रहेछ त हौ दाजु। हजुर कडा रहेछ त यो पनि।
पढाउने आमा यो पनि नि बाख्रो चाहिँ भेट्ने हुँदैन, मान्छे पनि हान्न थालेको छ।
अँ यसले यो चाहिँ कति रुपियाँको?
खै यो चाहिँ अब पर्छ होला 25,000 जति।
जखु रहेछ नि त। ल ल
6.5मा आएँ, 6.5, 6.5।
मैले 5 दिएको, 5मा दियो ल, 5मा दिने।
कहाँ किनाइ छ
5000,
होइन? 15मा कुन चाहिँ लाटो दिन्छु यो? अब चिज चाहिँ हेर्नु न हौ।
5000 दिने अनि के त नि?
18मा लान्छ लानु न। 18 त मागिराखेको छ, 18मा लानु अघिदेखि
सरी खाएको अलिकति हुन्छ बुढा।
5000 दिने।
अलि साह्रो बोल न, अलि साह्रो दिन्छौ भने
5000
मैले सही भनेको 18मा लानु जोडी
17मा दिन्छौ? 17मा
मैले 5000 दिएँ त सही दाम दिएको छु मुला सानो।
यो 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 दुईवटा हो, यो राम्रो राम्रो बोकेको जोडी
यसलाई मैले सही दाम दिएको सानो 5000।
15 भन्छ 15।
मैले पनि लगाएर समाउन, मैले पनि बेच्नु छ यहाँ समाउनु।
भने त 6.5 दिन्छु यहाँ। तिमी किन्दैन, म किन नबिके मलाई टेन्सन छैन।
तिम्रो बोका राख्दा
क्याप्सो छ, क्याप्सो।
हो कि दुब्लो हिजो घाँस बेलुका ल्याएर घाँस खानु बिहिबार बजारबाट किनेर ल्याएको दुई पैसा हुन्छ कि भनेर
मैले चाहिँ लगाएर बेच्नु पर्ने, घाँस काटेर ल्याउनु पर्थ्यो नि, खुवाएर घाँस खुवाएर ल्याउनु पर्थ्यो नि त, अगाएर छमा बेच्ने थियो।
के गर्ने? आउँछ कि माइलो भनेर घुम्तीको बाटो पर्खाँदै झ्याम्मै माल छल्थ्यो, संसार यस्तै छ, छल्थ्यो। आउँछ जस्तो कि त्यस्तै मिलेन।
कुरो मिलेन, कुरो मिलेन दाजु। कहाँदेखि ल्याउनु भयो?
दाना पनि चिरिएको रहेछ हुँदैन।
दाना चिरेको छ, अब राम्रो हेरेर के हेरेर छ तपाईँ दाना यो चाडा 36,000मा लान्छ लाँदैन, 36,000मा, 36,000मा चाडा,
यो दिन्छौ कतिमा बोल न, बेच्ने दाम। 25मा आउँछ आउँदैन?
36मा लान्छ लाँदैन, 36 36 36 36 36 36 लान 36मा लान्छ।
25 दिन्छु लौ, 25 25 26 दिन्छु, 26 लौ, 26 26 होइन दिन्छौ दिँदैनौ?
धेरै बार दिनु नगरौँ कि अब लान्छ भने 36मा
बोलेकै लान्छु आज, नभए खान्छ खोले।
यस्तै हो, दैवको खेल कि दैवको चानसमा हाल्नु पर्छ।
ल्याउ, दैव माथि गइसक्यो के दैव खोज्छौ? अब गरी खानुपर्छ, कहाँ दैव खोज्छौ?
हुन्छ त लानु, हुँदैन
छिटै लान्छन् दैव खोज्यौ भने।
किन ल्याएको
ल बोल न, यो चारवटा, यो चारवटा
बोले त भने 36,000 भने त
26 भने त ल्याउ न, अनि बोलेको दाम तिमीले बोलेकै दाम दिएँ त 26 दिएँ।
9को दाम, 9को दाम हेर चिज पनि
नउठाउन त्यो मर्छ।
मर्छ त मर्छ, मान्छे त मर्छ एक दिन दिएको छ मान्छेले, एक दिन दिनु खोजेको भाइ, लिनु खोजेको, मैले पनि लिनु खोजेको।
ल्याउ ल्याउ न, ल्याउ, दिनै त खोजेको त। खसी छ नि त यो खस्यौटो, के गर्नु, 5 केजी छैन।
खस्यो त यो 5 किलोको हिसाबमा यो 10 कस्तो छ चिज हेर।
अब 500ले मात्रै लाँदैन भनेको कि के हो? ल्याउ ल्याउ न, देऊ न, थापिहाल्नु न बडा, देऊ काका, देऊ देऊ।
आउँछ लानु, आउँदैन लानु। 36,000 कति भन्यो? 36 भनेर मैले 37मा आएछु।
26 हो, 26 दिएको,
36मा 36 भनेर 37 त आएछु मैले, 37मा आएछु।
26 दिएको। देऊ न काका, देऊ न,
तिमी 26 त 26 36 त तिमीले भनिरहेको
अब नगर न, देऊ न काका। यहाँ आउँदा काका, काका 27मा दिन्छौ, 27मा दिन्छौ अब 27, 27 दिन्छु।
यो 37मा आएको होइन, मैले 36 मात्रै आएछु। 37मा आएँ होइन, होइन 47 भनेको छुइनँ मैले, 37 भनेको छुइनँ मैले।
47 कसले हाल्छ त? 27 दिँदौ न, दिँदौ न, ल बेच।
औ दाजु सेवारो
सेवा
चट्ट च्वाचे राख्नु भएछ है।
यो त हप्तै सफाइ राखिन्छ।
किलोको कसरी छ दाजु यहाँ च्वाचे?
यो चाहिँ अहिले 500 रुपियाँ छ।
500 रुपियाँ।
योभन्दा अगाडि चाहिँ 550 थियो। अहिले यो सुँगुरको यो अलिकति धेरै सुँगुर भइसकेपछि चाहिँ अहिले अलिक 500 रुपियाँ ए 50 रुपियाँ चाहिँ माइनस गरेको।
त्यो अहिले माइनस 50। तर चट्ट मिलाएर राख्नु भएछ नि त नि, टक्क लानेलाई 3 पिस आउने गरी।
यो त मिलाएर राख्नु पऱ्यो। ग्राहकले पनि यसो हेर्दाखेरि अलिक यो चाहिँ ठिकै रहेछ भनेको छ।
कति बिक्छ एउटा सुँगुर बिक्छ एक दिनमा आज बजारको दिन?
एकदम एकदम एउटा सुँगुर तपाईँको बेला समयलाई त नपुग्नु पनि सक्छ।
त्यस्तो हुन्छ है।
आमा सन्चै हुनुहुन्छ?
सन्चै अझैसम्म त
घर कहाँ हो हजुरको? यतै हो?
यतैपट्टितिर हो, बटुवातिर।
यहीँपरतिर हो। अनि यहाँ सानो चट्ट पसल राख्नुभएछ है।
हजुर, अलिअलि।
बिक्छ अलिअलि? अलिअलि बिक्छ। कति वर्षको हुनुभयो
होइन, म त 100 पुग्न आँटिसक्यो।
हजुर?
8 साले मान्छे 100।
8 साले। ए ल, यतापट्टि यो तपाईँको? ल यो सेलरोटी चट्ट रहेछ होइन, खाजा ल पकौडा। यहाँ चाहिँ यस्तो छ है, तपाईँलाई खाजा खानु मन पर्यो भने यसरी सर यो लाइन चाहिँ यो खाजाको लाइन है, तपाईँले सर चाहिँ यो यसरी खाजा खान तपाईँलाई मन लाग्यो भने चाहिँ मजाले खाजा खान पाउनुहुन्छ है। यतातिर खाजा अब यतातिर कस्तो छ भने यहाँ माछा मासु होइन, मासुहरू अनि हल्का चाहिँ चिरिपो पनि पाइन्छ यता। यहाँको खाजाहरू हेर्नु होला। ए चाउमिन, अन्डा, मासु चट्ट सबै थोक छ।
हामीले बुझ्नु है, बुझ्नु सकिएन त हजुर।
हजुर, एउटा बजारको सानो भिडियो बनाएको त्यो हुँदाखेरि यसो देखाएको नि खाजा के के पाउँदो रहेछ यहाँ भनेर।
ल ठिकै छ। किराना पसलहरूमा होइन, लु भिडियो हाम्रो अगाडि हालिदिँदा पनि फरक पर्दैन, किनभने दुःखले हो कि सुखले हो, यो कस्तो तरिकाले हो होइन, यो बालेनले गर्ने हो कि केबीले हो।
होइन आउँछ नि। यता चट्ट यो चाहिँ खाजा पसल। यसरी सरर तपाईँले यहाँ आउँदा चाहिँ सबै लोकल खानेकुराहरू प्रायः पाइन्छ है। यहाँ हेर्नु होला। ल ल, के के बनाउनु भयो आमा?
सबै थोक बनाएको छ।
के के छ हौ यहाँ? आमामा थुक्पा, अन्डा, अरू के के पाएको?
अन्डा, मासु उता छ,
के के को मासु पाक्छ यहाँ?
सुँगुर, राँगा, कुखुरा
अनि मासु चाहिँ किन भित्र लुकाउनु भयो त?
साथै खान्छन् अरे। अनि
यहाँ पाक्दैछ, यो के को पाक्दैछ?
यो सुँगुरको
चट्ट ल टक्क सुँगुरको मासु यो खाने।
राँगा हो त्यो
राँगा त पाकिसक्यो। सुँगुरको मासु प्लेटको कसरी छ यहाँ?
सुँगुरको मासु 200,
200 रुपियाँ प्लेट, राँगा 200। ए तपाईँको घर यतै?
मेरो घर त
यहाँ चाहिँ कारोबार कति वर्ष अगाडिदेखि यहाँ कारोबार गर्नुहुँदैछ?
भयो होला हौ 20 वर्ष,
20 वर्ष जति भयो। ए ल, तपाईँले चट्ट आउनु भने चाहिँ।
47 सालदेखि गरेँ, 47 सालदेखि।
हजुर, 47 सालदेखि गर्नुभएको यहाँ? ए ल, यसरी चाहिँ तपाईँले टक्क यहाँ खाजा खान पाउनुहुन्छ है। म तपाईँलाई उता पनि देखाउँ, यतापट्टि चट्ट यहाँ पनि खाजाहरू चाहिँ तपाईँलाई चाहियो भने टक्क पाइन्छ है। यतातिर मैले भित्र देखाइनँ, अलाउड नहुन सक्छ है। यता पनि यहाँ खाजा पसल यस्तै छ है यहाँको बजार चाहिँ। ल आजको बजार यो मेरो अगाडि देखिएको चाहिँ यो अघि मैले तपाईँलाई त्यो पर देखाएँ होइन, त्यो बाख्रा सुँगुर त्यहाँ पाउँछ। साथै चाहिँ नि यो चाहिँ तपाईँको यतापट्टि शुक्रबारे बजार है। म तपाईँलाई यताको दृश्यहरू पनि अलि देखाउने छु। यो चाहिँ चट्ट यहाँ अब शुक्रबारे बजार यहाँदेखि अलिक पर छिर्नुपर्छ। यो सबै कुराहरू म तपाईँलाई देखाउने छु ल आज। यो चाहिँ तपाईँ चट्ट शुक्रबारे बजार आउँदा यहाँ चाहिँ चट्ट खाना खाजा चाहिँ यहाँ पाउनुहुन्छ है। यो चाहिँ सर यो शुक्रबारे बजारतिर म छिर्दैछु होइन। तपाईँले चाहिँ म त्यहाँ एउटा कुरा मैले देखिरहेको छु है, चट्ट त्यहाँ पर च्वाचेको मासु टक्क। यो चाहिँ शुक्रबारे बजारको दृश्य। सर यहाँ पर सुँगुरको मासु यहाँ पाइन्छ है। ल यहाँ चाहिँ चट्टै तपाईँले यो दानाबारी शुक्रबारे बजारमा आउँदा चाहिँ यसरी ताजा मासु
वडा नम्बर 4
4 वडा नम्बर 4 हो।
4 हो, 4 नगरपालिका 4
ल चट्ट माई नगरपालिका 4। दाजु नमस्ते,
हजुर नमस्कार। हजुर नमस्कार।
एउटा सुँगुर जान्छ आज शुक्रबारको दिन
यो लगभग 1-1.5 घन्टामा अब सकिहाल्छ।
सकिन्छ।
1-1.5 घन्टामै?
हजुर,
अनि फेरि अर्को काट्नु
अनि फेरि अर्को काट्नुपर्छ।
फेरि अर्को पनि काट्नु पऱ्यो।
कसरी छ हौ अहिले दाम?
अहिले 500 छ।
500। 500मा छानी छानी पाइयो,
छानी छानी रोजेर रोजेर।
रोजेर पाइयो है। ल हस् है त, ल ल यसरी चट्ट।
हजुर,
ल यो चाहिँ तपाईँको चट्टसँगले अब यहाँ सब्जी यता भित्रपट्टि चाहिँ बजार लाग्छ है। यहाँ डोको ल्याउनु भएछ काकाले। काका सेवार हो, मास्क खोल्नु न। कहाँदेखि ल्याउनु भयो काका यो डोको?
नामथाला माथि नामथाला पाहाडबाट
हजुर नामथाला। कतिमा बिक्छ यो एउटा?
400 भनेको
400। अनि अहिलेसम्म बेच्नु भएको छैन?
बिकेको छैन। यो पहिला बाजी आएको
पहिलो बाजी आउनुभएको, बिक्छ होला। ए डोको आयो, डोको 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 भनेर अलि फुर्ती साथ गराउनुपर्छ
बजार पनि नलाग्दो रहेछ, त्यस्तै हो कि या बजार पनि
होइन? बजार लाग्छ होला, हेरौँ।
त्यो मलबासै हो यो।
ल
निकालो
निगालोको डोको ल्याउनु भयो। ए आज कतिवटा छ जम्मा? 7वटा।
चलेको छैन,
चल्छ होला नि त, अब एकछिनमा बिक्छ होला, हेरौँ।
खै के हुन्छ।
ल यो चाहिँ चट्ट। ल यतापट्टि बजार, ए यतापट्टि तपाईँले चाहिँ पाण्डापुरे फ्रेस हाउस, यहाँ मासु पसल पनि देख्न सक्नुहुन्छ। यतापट्टि चट्ट लाएर मासु पसलहरू यहाँ। ओ तल चाहिँ जस्तै यो लाइन चाहिँ तपाईँको कस्तो छ भने यतापट्टि चाहिँ जस्तै यो देब्रेपट्टि चाहिँ मासु पसलहरू छ है होइन, तपाईँ टक्क हेर्नु होला है। अनि अब म तपाईँलाई यता बजारतिर पनि लैजाउँ, कस्तो छ आजको बजार भनेर। ल भर्खर सुरुवात छ आजको बजार होइन। ल ओहो सुरुवात छ आजको बजार, यहाँ सुरुवात हो। ल ए यतापट्टि यहाँ हेर्नुहोस् तपाईँले हरियो साग ट्याक्क यहाँ चाहिँ हरियो सागसब्जी खान पाउनुहुन्छ। आमा नमस्ते, साग ल्याउनु भयो? कसरी मुठा हो आमा यो? कहाँको साग हो यो? जितपुरको। चट्ट अर्ग्यानिक साग हो, अर्ग्यानिक लोकल साग। आमा मामा यो सिस्नो कतिमा किन्नुभयो यो? 100 रुपियाँ। कति छ यो? राम्रो छ, वजन गरिएन कति छ यी छ। ल यो सिस्नो है, यहाँ चाहिँ सिस्नो पनि पाइयो। म अलिकति उतापट्टि देखाउँ अब। यतापट्टि अब होइन यो काउलीहरू, ब्रोकाउली, तपाईँलाई चाहिने हरियो सागसब्जीहरू यहाँ छ। ए चट्टै आमामा इसुसको जरा यहाँ चट्ट जरै जरा रहेछ। ए अहौ लुङ्गा के छ हौ खबर?
खबर एकदम ठिक हो।
ठिक छ है। यो अनि चट्ट पहाडको तरकारी ट्याक्क ल्याउनु भयो नि त, कहाँबाट ल्याउनु भयो? जितपुरबाट। ए ल यो रुख टमाटर भर्खर आउनु भएको? कस्तो राम्रो चाहिँ मजाले पाकेको रहेछ हौ। यहाँ तपाईँहरूकोमा चाहिँ पहाडतिरकै तरकारी पाइन्छ प्रायः? ए जितपुरबाटै आउनुभएको अहिले? ए शुक्रबार शुक्रबार जहिले आउनुहुन्छ? ल होइन यो के पोको पार्न थाल्नुभयो? गुन्द्रुक? ए चिया, हाते चिया। ल ल अर्ग्यानिक। ए साग यहाँ चट्ट लामो लामो साग चाहिँ चट्ट आयो यहाँ। कसरी मुठा यो? यो 60 रुपियाँ मुठा। ल चट्ट 60 रुपियाँ मुठाको छ। अनि एक अँगालो छ त हौ। ल हुन्छ। ल ल यतातिर चाहिँ तपाईँले यो जडीबुटी चट्ट जडीबुटी पाउनुहुन्छ यहाँ है। उतापट्टि हेर्नु होला। ल यहाँ बदाम तरकारी। ल ए यहाँ चाहिँ तपाईँको तरकारीहरू झ्याप्पै होइन, चट्ट तरकारी सर पाइयो। ल यता हरियो सागसब्जीहरू प्रशस्त छ है, यहाँ मजाले पाइन्छ। ए यतापट्टि तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ होइन, आउनु होला। यो चाहिँ सब्जी लाइन, ए अब मसला लाइन आयो, चट्ट यो मसला लाइन सर। ल यता उँभोपट्टि कपडाहरू यता उँभो, यता उँधो पनि तरकारी पसलहरू यहाँ सुरु गरियो,
सुरु गरियो, अब थालियो, भर्खर आइपुग्यो बुधारेबाट, अब यसो थालियो दोकान सोकान फिजाइयो।
थालियो। के ल्याइ आज? के के ल्याइयो? के के ल्याइयो?
गीता अर्जुनको दोकानमा आउनु होला, सब्जीहरू किनिदिनु होला दानाबारी बजारमा।
ए यो सब्जी पसल तपाईँको?
हजुर हजुर, गीता अर्जुनको।
ल गीता अर्जुनको।
हजुर हजुर हजुर,
ल ठिक छ, ल है त, ओके।
ओके।
ल ल म अब यहाँबाट उँधो छिरेँ। ल यता चाहिँ चट्टै यहाँ तपाईँले आलु प्याज लसुन सबै थोक पाउनुहुन्छ। यता सिद्रा, यता फल।
Welcome to Garuwa vlog.
आमामा के छ मेरो भाइ यहाँ पनि अघि
लभली ब्युटी चमाचम ढ्यान्टड्यान हाम्रो व्यापार सुरु भइसकेको छ। अहिले गरुवा बजारमा छौँ हामी। धेरै राम्रो बजार, पुरानो। हामी लभली ब्युटी चनाचन बजार गरुवा नम्बर 1 इलामको बजार हो। यो सबैभन्दा पुरानो बजार हो हाम्रो। यो बजारमा हामी विगत 17 वर्षदेखि व्यापार गरिरहेको छौँ। फलफुलको हाम्रो दिदीहरू भेनाहरूलाई सब्जीहरू हाम्रो आन्टीले सिद्राको व्यापार गरिरहनु भएको छ। विगत 17 वर्षदेखि हामी यहाँ कन्टिन्यू बजार आइरहेको छौँ। हाम्रो टाङटिङ खोलामा पुल थिएन, हामी त्यहीँ सुत्थ्यौँ, भात खान्थ्यौँ। त्यहाँबाट हामी आएको यो बजार होइन, सबैभन्दा राम्रो एक नम्बर गरुवा दानाबारी बजार भन्ने हो। तपाईँहरूलाई पनि मन लाग्छ भने यहाँ घुम्न आउनुहोस्। चेप्टी पार्क छ, घुमेर हामीबाट सुन्तला किनेर पार्कमा मजासँगले बुढोलाई माया गर्दै बस्नुहोस् होइन।
कति वर्ष भयो व्यापार गरेको?
17 वर्ष भयो, म सानैदेखि व्यापारी मान्छे हो।
घर कहाँ हो भाइ?
घर हाम्रो अर्जुनधारा 7, वार्ड नम्बर 7, शङ्कर हस्पिटल पछाडि, अर्जुनधारा मन्दिर अगाडि।
ल ल
हामी बाहुन, छेत्री बाहुन, बेलुका बाहुन, राति डाउन।
ल धन्यवाद भाइ है। ल यो तपाईँले चट्टै अङ्गुर कसरी हौ?
150 रुपियाँ पावा।
ल यतातिर तपाईँ आउँदा चाहिँ अब यहाँ चाहिँ होइन तपाईँले सब्जी तरकारी फलफुल सबै भेट्नुहुन्छ। ए हाम्रो अर्को भाइरल भाइ यता यो कुना बसिरहेको छ, के छ? ठिक छ। के के ल्यायो? बयर कहाँको हौ यो बयर?
यो झापाली भएर यो।
झापाली बयर।
हजुर,
ठिक छ।
मिठा छन् एकदम, भर्खर आएको अहिले।
कति बेला आइयो? भर्खर हो?
हजुर,
ल ठिक छ, म एक चक्कर घुमेर आउँछु।
ल अब हामी यहाँ आफ्नो व्यापार चलाउँदैछौँ, तपाईँ पनि यसो खिचखाच गर्दै।
ल अँ ठिक छ ठिक छ। ल ए यसरी तपाईँले यो हाम्रो भाइलाई हेर्नुहोस् है, उहाँलाई पनि हेर्नुहोस्, प्रत्येक बजारमा उहाँलाई देखिन्छ। आएर चट्ट चाहिँ फलफुल किन्नुहोस्, मिलाएर किन्यो भने होइन।
हजुर, नामे रवि तेजा, श्रीरामले हमको भेजा।
ल धन्यवाद। ल यस्तो छ है बजार यो तपाईँको सर र यहाँ म भित्र छिरेँ। यहाँ चाहिँ यतातिर तरकारीहरू हो, ए यतातिर सब्जी पसल, कपडा पसल सबै। ल हाम्रो भाइहरूको चट्ट। अहो काका, लु एकदम पहेँलो बेसार, खत्रै बेसार ल्याउनु भयो क्या हो?
होइन, ठिकै छ बेसार।
यो अर्ग्यानिक हो?
अर्ग्यानिक हो।
कहाँदेखि ल्याउनु भयो?
यो यता माथि पहाड पाँचथरबाट।
पाँचथरबाट ल्याउनु भएको?
यतै उँधो यो ममाईबाट पनि सिउटा लगेर पिस्छ।
ए हो, ए ल यो कसरी छ किलोको काका?
किलो 450।
450 रुपियाँ किलो। झ्याप्प कसैलाई चाहियो भने तपाईँको अनुहार हेरेर दानाबारी बजारमा आउँदा भयो, शुक्रबारे बजार झ्यापै। कति वर्ष हो कारोबार गर्नुभएको?
मैले 10-12 वर्ष जस्तो।
10-12 वर्ष भइसक्यो। अनि तपाईँसँग जस्तो अब यो बेसार भइहाल्यो, खोर्सानी, यो के को धुलो काका?
यो मसला,
मसला के के छ यसमा?
यसमा जिरा, ल्वाङ, मरिच, अलैँची, धनियाँ, ल्वाङ, मरिच, अलैँची, सुकमेल, धनियाँ, हर्क सब।
यसमा के के छ भन्नुभयो काका? सबै थोक।
सब।
यो गरम मसला बनाउनु भयो च्याप्प। ल ठिक छ हजुर। यहाँ खोर्सानी, आमामामा डरलाग्दो रातो खोर्सानी छ त हौ काका।
यो खोर्सानी, यो चाहिँ रङ खोर्सानी, यो चाहिँ कलर रङ खोर्सानी हो, यसमा पिरो छैन।
ए पिरो चाहिँ छैन। ए ल
मैले आफै पिसेको।
ए ल सेलरोटी, आमामामा यहाँ चट्ट। कसरी दिदी यो गोटाको? 15 रुपियाँ पिस। कति बिक्छ एक दिनमा? कति जति बेच्नुहुन्छ?
जति पकाउन सक्नुभयो उहाँले त्यति नै बिक्छ।
सबै बिक्छ।
सबै
आमामा भनेपछि त पकाएको पकाइ खटेको खटे आज।
कसक त दिनभर नै बिक्छ, तर प्याजी रोटी अनि आलुचप।
हजुर जे होस् मजाले बिक्छ है। कति वर्ष अगाडिदेखि गर्नुहुँदैछ यो?
यो एक वर्ष भयो भाइ।
एक वर्ष भयो। ठिक छ। ल ल यता यो केटाकेटी भुल्याउने मेलो पनि रहेछ है यहाँ, हाम्रो भाइले ल्याएछ। कहाँबाट ल्याएको भाइ यो? बेतादेखि आएको? आज बिहान आएको? ल ठिक छ। यो कसरी गोटाएको केटाकेटी भुल्याउने मेलो? 30 रुपियाँ। ल ठिक छ। ए यतातिर, ए यतापट्टि यो लोकल दाल हो क्या दिदी? लोकल दाल हो यो? के मस्याम कसरी यो? हजुर 160 रुपियाँ केजी।
160।
कहाँदेखि ल्याउनु भएको?
यो मैले त बिर्तामोडबाट ल्याएको, तर यो पाँच थरको भारापा कहाँबाट ल्याएको अरे यो चाहिँ।
ए पाँच थरको। ए हजुरले चाहिँ बिर्तामोडदेखि ल्याउनु भयो? ए ल। ए यतापट्टि चट्ट तपाईँले कपडा पसलहरू, कपडा पनि झ्याप्प पाइन्छ है यहाँ। तपाईँलाई के के चाहिन्छ यो बजारमा आउँदा चाहिँ टक्क आउनु होला। ल बसाइछु। ए फुलको बिरुवा झ्याप्प, फुलको बिरुवा सबै थोक, सबै थोक पाइन्छ फुलको बिरुवाहरू। ल ठिक। कहाँदेखि लिएर आउनुभयो? बिर्तामोडबाट? ल ल यतातिर। ल यहाँदेखि उँधो पनि लागौँ, के के छ हेर्दै हेर्दै।
किन खिच्नु पर्यो हो?
यो बजार देखाएको नि त आमा।
ए हो, अब म पनि सुर्ती खाँदैछु है रेसोबा।
अँ
ल
ल, यो खानु हुँदैन भन्छन् नि त,
खानुहुन्छ।
खानुहुन्छ? ए किनेर खानुभयो?
यहाँ
एक नम्बर रहेछ,
एक नम्बर मिठो छ, राम्रो छ।
मिठो छ। कहाँदेखि आउनुभयो?
हामी परस मै पारीदेखि लक्ष्मी खोला बाँधबाट।
ए उहाँबाट आउनुभयो। ए आज बजार भरेर आउनुभयो?
आज बजार भर्नु पनि यसरी खिच्नु पनि आएको, यसरी खिच्छ रहेछ, के थाहा। तपाईँहरू पनि बोल न छोट हिन्दी जान्छ।
ल ल आमा है, धन्यवाद। ल ल ल, यो चाहिँ चट्ट अब यतातिर हेर्नु होला।
धन्यवाद।
ए यहाँको मुख्य बजार चाहिँ यतै हो, अवश्य छ है बजार यहाँको। ल तर म बाहिर निस्किँदैछु अब चाहिँ। ल